अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ १७४औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। कार्यक्रममा आज हामी बच्चाको खानपानको सवालमा छलफल गर्दैछौं। यसभित्र ६ देखि २३ महिना उमेरको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाहरू सम्बन्धी सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला
छोरी ६ महिना पुरा हुने बित्तिकै थप पोसिलो खाना खुवाउन सुरु गरेका थियौँ।
हो त,
अब भने उमेर बढेसँगै उसको खानाको मात्रा पनि बिस्तारै बिस्तारै बढाउँदै लैजानु पर्छ रे नि त बुढी।
हो नि।
अनि ६ महिना उमेर पूरा भएको बच्चालाई अण्डा, मासु लगायतका खानेकुराको मात्रा मिलाएर के कसरी खुवाउँदै आउनु भएको छ भन्ने विषयमा विभिन्न ठाउँका बच्चाका अभिभावकको अनुभव पनि सुन्नेछौं।
खिचडी बनायो, अन्डाले हाल्यो, त्यहाँदेखि सब निको मानेबर खान्छ कि भन्ने अरिबर त्यसलाई हामीले चखाउन क्या।
त्यसैगरी ६ महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानाको मात्रा र तरिका के कस्तो हुन्छ भन्ने बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
बच्चा चाहिँ ६ महिना पुरा भइसके पछाडि चाहिँ बच्चालाई आमाको दुध सहित चाहिँ अरू थप खानेकुराहरू दिने हो। जो खानेकुरामा चाहिँ अन्न, गेडागुडी, पशुजन्य, हरिया सागपात र पहेँलो फलफुल सबै ओकटेर चाहिँ हरेक बार खाना चार चाहिँ बनाएर चाहिँ दिनु पर्यो के।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानीको नाटक श्रृङ्खला ६ देखि २३ महिना उमेरको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाको विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। गएको साता मूलपानीमा विजयलाई डेरीको काममा सघाउन रमेश विजयको दुध डेरीमा गएको थियो। काम गर्दा गर्दै उनीहरू बीचमा दुध डेरी व्यवसायलाई दुध किनबेचमा मात्र सीमित नराखी दुधजन्य पदार्थहरूको उत्पादनलाई बढाउँदै लैजाने बारेमा सल्लाह भएको छ। यो सँगसँगै गाउँमा एउटा मिल सञ्चालन गर्ने विषयमा पनि सल्लाह भएको छ। यता सासूको वचन काट्न नसकेर गह्रौँ भारी बोक्न खोज्दा सिर्जना बाहिरै लडिछिन्। छिमेकीको सहयोगले सन्चोमायाले सिर्जनालाई स्वास्थ्य संस्था पुर्याएकी छिन्। 8 महिनाकी गर्भवती सिर्जना यसरी एक्कासी लडेपछि गोपाल पनि आत्तिँदै स्वास्थ्य संस्था पुग्छन्। सिर्जनाको स्वास्थ्य अवस्था कस्तो छ होला अहिले थाहा पाउन हामी पनि जाउँ न त मूलपानी।
भइगयो, नरुनु न आमा।
यस्तो होला भन्ने के थाहा हामीलाई। बाबु, मेरो नातिलाई केही त हुँदैन नि।
केही हुँदैन क्या आमा, नरुनु न। अब बच्चा जन्मिसक्या छ, उसलाई अलग्गै अर्को सुरक्षित कोठामा राखेको मात्र त हो नि। तपाईँ यत्तिकै किन चिन्ता लिनुभएको भने? नरुनु क्या। ल ऊ सङ्गीता मिस पनि आउनुभयो।
गोपाल दाई, सन्चोमाया काकी, तपाईँहरू यता भित्र कोठामा आउनुहोस् त एकछिन।
ल हुन्छ सङ्गीता मिस, आमा जाउँ भित्र।
ल यता बस्नुहोस् त। ल काकी यता बस्नुहोस्। ल
सङ्गीता नानी, मेरो बुहारीको अवस्था कस्तो छ अहिले? अनि नातिलाई कहाँ राखेको छ? कस्तो छ अहिले उसलाई?
हेर्नुहोस्, खासमा बच्चा स्वस्थ रूपमा जन्मनको लागि ऊ आमाको गर्भमै परिपक्व भएको हुनुपर्छ। त्यो भनेको 37 देखि 40 हप्ता अर्थात् 9 महिनाको अवधि हो। तर बच्चा 8 महिनामै जन्मिएको छ। सामान्यतया समय अगावै बच्चा जन्मिँदा आमा र बच्चा दुवैको स्वास्थ्य जोखिममा हुन्छ। धन्न सिर्जना दिदीको स्वास्थ्य चाहिँ ठिक छ, तर
तर के सङ्गीता मिस, चाहिँ भन्नु पर्यो मेरो छोरा ठिक त छ नि?
ठिक छ गोपाल दाई, बच्चा अहिले आमासँगै छ। तर दुःखको साथ भन्नुपर्छ, बच्चा जति स्वस्थ हुनुपर्ने हो त्यति स्वस्थ चाहिँ जन्मिएको छैन।
के रे, बच्चा स्वस्थ छैन रे? के भयो?
हो सन्चो माया काकी, गर्भावस्थामा गर्भवती महिलाको राम्रोसँग स्याहार सुसार, खानपान र रेखदेख नगरेका कारण कम तौल भएको बच्चा जन्मिएको छ। हेर्नुहोस्, पछि गएर बच्चामा शारीरिक र मानसिक स्वास्थ्य जटिलताहरू आउन सक्छन्। अनि यस्तो बच्चालाई रोगको संक्रमण दर अरू बच्चाको तुलनामा बढी पनि हुन्छ।
हो र सङ्गीता मिस? अनि कसरी भयो त यस्तो?
हेर्नुहोस् गोपाल दाई, गर्भावस्थामा आमालाई उचित खानपान, आराम र स्याहार पुगेन भने बच्चा समय अगावै जन्मिने र जन्मिएको बच्चा पनि स्वस्थ नहुने सम्भावना हुन्छ। सिर्जना दिदीको केसमा पनि त्यस्तै भएको। यस्तै दिन नआओस् भनेर मैले पनि तपाईँहरूलाई कति सम्झाएको। बेलैमा दिदीको ख्याल गरेको भए आज बच्चा स्वस्थ त जन्मिन्थ्यो।
मैले नै गर्दा यस्तो अवस्था आएको। मैले मेरी बुहारीलाई राम्ररी हेरविचार गर्नुपर्ने बेलामा सबै घरको काम उसैलाई गर्न लगाएँ। खानपानमा पनि वास्ता गरिनँ।
म पनि उस्तै नि फेरि, श्रीमान भएर गर्भ अवस्थाकी श्रीमतीलाई कहिल्यै माया गर्न जानेन। चाहिँ भन्न पर्यो, यस्तो अवस्था पनि आउन सक्छ भन्ने बारेमा बेलैमा विचार गरेको भए त आज मेरो बच्चा स्वस्थ जन्मिने त थियो।
भइहाल्यो त गोपाल दाई। सन्चमाया काकी, पहिलेको कुरा सम्झेर पछुताउनु भन्दा अब पनि केही बिग्रिहालेको छैन। सुत्केरी र बच्चाको राम्रोसँग स्याहार गर्यो भने समयसँगै बच्चा स्वस्थ हुँदै जान्छ। त्यसैले बच्चा 6 महिनाको नहुन्जेल उसलाई पर्याप्त मात्रामा आमाको दुध मात्रै खान दिनुपर्छ। त्यसको लागि सुत्केरी आमालाई पोसिलो र तागतिलो खानेकुराहरू खुवाउनुपर्छ। अनि बच्चा 6 महिना पुरा भएपछि बच्चाले खाने खानामा पनि पोसिलो खानेकुराहरू पनि समावेश गर्दै जानुपर्छ। बुझ्नुभयो?
हजुर हुन्छ सङ्गीता मिस, अब हामी राम्रोसँग ख्याल गर्छौँ यो कुरामा, होइन आमा?
हो त, अब त गर्नै पर्यो नि। गर्छौँ गर्छौँ।
ल अब यो दुध तातो चिसो बनाउने मिल्ने दुध प्रशोधन मेसिन भित्रिएपछि बल्ल दुध डेरीको पनि मुहार फेरियो, होइन त उपाध्यक्षज्यू?
त्यही त विजयजी, अब यति भएपछि त बटर पनिर खुवाहरू बनाएर बेच्नु पनि पाइयो नि।
ल जे होस्, यति दिनदेखिको डेरीमा मेसिन भित्र्याउने सपना पुरा भएकोमा बधाई छ है उपाध्यक्षज्यू।
तपाईँलाई पनि बधाई अनि हामी सबैलाई बधाई छ विजयजी। तपाईँ र रमेशजीको साथ नभएको भए यति छिट्टै मेसिन किनिहाल्न सम्भव पनि थिएन होला।
धन्यवाद उपाध्यक्षज्यू। अब मेसिन आएसँगै काम पनि बढ्यो, एक दुईजना यसो सिप जान्ने मान्छे पनि राख्नुपर्छ है अब चाहिँ।
ठिक भन्नुभयो, मान्छे चाहिँ खोज्नै पर्छ, तर मान्छे खोज्न चाहिँ अन्त जानु पर्दैन जस्तो लाग्यो मलाई चाहिँ। अब हाम्रो रमेशजीसँग अस्ति भर्खर मैले भेट हुँदाखेरि यसको बारेमा मैले कुरा गरेको थिएँ, उहाँले विदेश हुँदा सिकेको सिप पनि यही रहेछ। अब गाउँका एक दुईजना युवाहरूलाई पनि पनिर, खुवा, बटर सबै बनाउन उहाँले नै सिकाउनुहुन्छ र आफू पनि यो सबै डिपार्टमेन्ट हेर्नुहुन्छ कि कसो विजयजी?
ए मेरो मनकै कुरा गर्नुभयो उपाध्यक्षज्यू, मलाई भन्न मात्र अप्ठ्यारो लागेको थियो।
यति मात्र कहाँ हो र विजयजी, तपाईँको मनको अर्को कुरा पनि थाहा छ है मलाई चाहिँ।
ए के कुरा हो उपाध्यक्षज्यू?
अब तपाईँकी श्रीमती जानुकाले हामीले नभ्याउँदा डेरी बस्दिने, काम सघाइदिने गर्नुभएको छ। अब उहाँलाई पनि नियमित कर्मचारी नै बनाउनु पर्छ भन्ने लागेको छ है मलाई चाहिँ। अरू मान्छे खोज्दै हिँड्न पनि परेन नि, होइन र?
भइहाल्छ नि उपाध्यक्षज्यू। अब उनको विचार के छ सल्लाह गरौँला, अनि अर्को एक दुईजना युवाहरू पनि खोजौँ, अनि रमेशले सबैलाई काम एकैचोटि सिकाउँछ।
त्यो पनि गजब आइडिया।
ए ले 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 ल छोरी, ल अब अर्को घाँस पनि खाने हस्। ल हाम्मा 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 गर ल, हाम्मा हाम्मा हाम्मा। शर्मिला यता सुन त, त्यहाँ भान्सामा उमालेर राखेको दुध छ, सेला होला, ल्याउ ल्याउ छोरीलाई खुवाउ।
हजुर, हस् हस्।
हजुर छोरी, मेरो छोरीले के हेरेको उता? खै खै खै, ए त्यो त कुखुराको खोर हो नि छोरी। कुखुरी कहाँ बस्छ नि त्यहाँ त। कुखुरीले अन्डा पार्छ अनि त्यो अन्डा मेरी छोरीले खान्छे है। ल ल ल ल फेरि हाम्मा गर छोरी, हाम्मा हाम्मा हाम्मा।
ए लिनुहोस् छोरीको लागि दुध।
खै ल्याउ त।
लिनुहोस्।
ल
अनि बुढा, तपाईँको मोबाइल मर्मतको एडभान्स तालिम कस्तो चल्दैछ त नि? हिजोदेखि सोध्छु भन्दा भन्दै बिर्सिछु।
राम्रै भइरहेछ नि शर्मिला, जे होस् नयाँ कुरा सिक्न पाइयाछ। अनि तिम्रो चाहिँ कस्तो चल्दैछ त बरु? मोबाइल मर्मतको बेसिक तालिममा तिमी एक्ली महिला छौ।
त्यही एक्ली महिला देखेर त होला नि बुढा,
मैले मोबाइल मर्मतको तालिम लिन आएको भनेर कसैले पत्याएन नि सुरुमा।
हो र?
हो नि बुढा, म तालिम हलभित्र छिर्न लाग्दा एकजनाले बहिनी तिम्रो ब्युटी पार्लरको तालिम यता होइन पल्लो हलमा हो भनेर भनिराखे।
ए हो र?
हो त।
अनि तिमीले के भन्यौ त?
मैले नि म ब्युटी पार्लरको होइन मोबाइल मर्मतकै बेसिक तालिम लिन यहाँ आऊ भनिदिएँ। अनि ती भन्ने दाइ त मेरो कुरा सुनेर ट्वाँ परिराखे।
यस्तै त हो नि बुढी, समाज बदलिन समय लाग्छ। त्यो त म आफैले आफैलाई पनि देखेर भन्न सक्छु।
हो त बुढा, तर महिलाले मोबाइल मर्मतको काम गर्न सक्दैनन् वा गर्दैनन्, यो काम त पुरुषको मात्र हो भन्ने साँगुरो सोचाइलाई चिरेर पुरुषहरू सँगसँगै बराबरी तालिम लिने आँट गरेर मैले धेरै राम्रो काम गरेँ जस्तो लाग्दैछ बुढा मलाई त।
हो नि बुढी। ल ल ल ल छोरी खाऊ खाऊ, आम्मा आम्मा फेरि आम्मा।
अनि मेरो बुढाले मलाई यसरी सपोर्ट गरेकोमा पनि मलाई साह्रै खुसी लागेको छ।
त्यो त तिम्रो आँट पनि त हो नि शर्मिला।
अँ, त्यो पनि हो। अनि के गफ गर्दै हो त बाउछोरीले?
हेर न, छोरीले आज मलाई बाबा भनी अनि कुखुराको खोरतिर देखाएर ऊ रे। हेर त, अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, कति छिटो बोल्ने पनि भइसक्यो हाम्री छोरी।
त्यही त, छोरी अब 1 वर्ष पुग्न लागिन्। त्यसैले त भनेको उमेर सँगसँगै छोरीको खानपानमा पनि विशेष ध्यान दिनुपर्छ भनेर।
त्यही भएर त। ल ल छोरी आम्मा फेरि आम्मा। छोरीको खानामा अन्न, गेडागुडी, यो हरियो सागपात, फलफुल, माछा मासु, अन्डाहरू मिलाएर खुवाउने गरेका छौँ नि त हामीले। छोरी 6 महिना पुरा हुने बित्तिकै थप पोसिलो खाना खुवाउन सुरु गरेका थियौँ।
हो त,
अब भने उमेर बढेसँगै उसको खानाको मात्रा पनि बिस्तारै बिस्तारै बढाउँदै लैजानु पर्छ रे नि त बुढी।
हो नि। शशिकला आमाले पनि आफ्नो नातिनीलाई यसै गरी खाना खुवाउनु भएको रे। हरेक बार खाना चार भन्नुहुन्छ शशिकला आमा।
हो त। ल ल ल फेरि आम्मा गर। आम्मा हो। चार खाना समूहबाट खानेकुरा खुवाउँदा छोरीले अन्न, गेडागोडी, हरियो सागपात, फलफुल, माछा मासु, अन्डाहरू सबै खानेकुरा खान पाउँछिन्। अनि यति सबै खानेकुरा मिलाएर खुवाएपछि त छोरीको रोगसँग लड्ने क्षमता पनि बढ्छ अनि शारीरिक र मानसिक वृद्धि विकास पनि राम्रोसँग हुन्छ नि, होइन त छोरी? होइन?
हो भन्दैछ।
उसलाई हेर कसरी हाँस्यो।
विकास र शर्मिला दुवैको मोबाइल मर्मत तालिम त सुरु भइसकेछ। तालिम, घरधन्दा र पसल यी तिनै कुरालाई उनीहरूले समझदारीपूर्ण रूपमा व्यवस्थापन गरिरहेका छन्। उनीहरूको जस्तै पारिवारिक समझदारी गोपालको परिवारमा पनि भइदिएको भए गोपाल र सन्चो मायाले बेलैमा गर्भवती सिर्जनाको स्वास्थ्यमा ध्यान दिएको भए सायद सृजनाको बच्चा स्वस्थ जन्मिन्थ्यो कि। यता विजय र नेत्रलालले डेरी व्यवसायलाई अझ विस्तार गरेर थप दुग्धजन्य पदार्थ उत्पादन गर्ने र डेरीको काममा रमेश र जानुकालाई पनि सहभागी गराउने सोच बनाएका छन्। उनीहरूको डेरी व्यवसायको आगामी स्वरूप कस्तो होला, यी सबै कुरा थाहा पाउन मूलपानीको अर्को हप्ताको नाटक सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भए। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले 6 देखि 23 महिना उमेरको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका विषयमा नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने हामी 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा अन्डा मासु मिसाएर के कसरी मात्रा र तरिका मिलाएर खुवाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
6 महिना उमेरसम्म बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ। बच्चाको उमेर 6 महिना पूरा भएपछि भने आमाको दुधले मात्र पोषण नपुग्ने भएकोले आमाको दुधसँगै उसलाई बिस्तारै अन्य थप खानेकुराहरू पनि खुवाउन सुरु गर्नुपर्छ। 6 महिना उमेर पूरा भएको बच्चालाई थप खाना खुवाउन कसरी सुरु गर्ने त बताउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका नगर अस्पतालका सिनियर अनमी निशा रिजाल।
बच्चा चाहिँ 6 महिना पुरा भइसके पछाडि चाहिँ बच्चालाई आमाको दुध सहित चाहिँ अरू थप खानेकुराहरू दिने हो। जो खानेकुरामा चाहिँ अन्न, गेडागुडी, पशुजन्य हरिया सागपात र पहेँलो फलफुल सबै ओकटेर चाहिँ हरेक बार खाना चार चाहिँ बनाएर चाहिँ दिनु पर्यो कि। र पछि 1 वर्षदेखि 2 वर्ष हुने बेलामा चाहिँ उसलाई चाहिँ त्यो क्वान्टिटी बढाउने र उसले कति खाने क्यापेसिटी बढ्यो त्यही अनुसार बढाएर चाहिँ त्यसमा चाहिँ हामीले माछा मासु, अन्डाहरू चाहिँ मिलाएर नै यो खानाहरू चाहिँ दिनुपर्छ।
हो, 6 महिना उमेर पूरा भएको बच्चालाई आमाको दुधसँगै अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र माछा मासु, अन्डा, दुध, दही लगायतका 4 खाना समूहबाट मिलाएर हरेक दिन खानेकुरा खुवाउनु पर्छ। त्यसभित्र पनि अन्डा, मासु जस्ता पशुपन्छीजन्य खानेकुराहरू उनीहरूको हरेक दिनको खानामा छुटाउनै हुँदैन। प्रदेश 1 सङ्खुवासभा खादबारी अस्पतालका नर्सिङ निरीक्षक सुधा घिमिरे।
अन्डा माछा मासु चाहिँ पशुजन्य स्रोत हो र बच्चाको चाहिँ मानसिक विकास 80% चाहिँ 2 वर्षभित्रमा भइसक्छ। त्यस्तै गरेर अरू शारीरिक विकासहरूको लागि पनि पशुजन्य आहारहरूबाट पाउने पौष्टिक तत्त्वहरूको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण बच्चाको शारीरिक मानसिक वृद्धि विकासको लागि चाहिँ बच्चालाई 6 महिना पछाडि दिइने पूरक खानाहरूमा अन्डा र माछा मासु चाहिँ समावेश गर्नै पर्ने हुन्छ।
हो, अन्डा मासु लगायतका पशुजन्य खानेकुरा प्रोटिनको महत्त्वपूर्ण स्रोत भएकोले 6 महिना उमेर पूरा भएको बच्चालाई हरेक दिन खुवाउनु पर्छ। हामी वयस्क मानिसले खाने जस्तो खानेकुरा बच्चाले खान सक्दैनन्, त्यसैले बच्चाले खाने खानेकुरा उसले खान सक्ने गरी छुट्टै बनाउनु पर्दछ, जुन बच्चाकै लागि होस्। सुदूरपश्चिम प्रदेश कञ्चनपुर दैजी स्वास्थ्य चौकीका सिनियर अनमी निरीक्षक लक्ष्मी बुढा एर।
बच्चा चाहिँ 6 महिनादेखि 9 महिनासम्मको बच्चालाई चाहिँ एक पटक खुवाउँदाखेरि चाहिँ एउटा चिया गिलास बराबरको खानेकुरा खुवाउनु पर्छ र त्यो दिनमा चाहिँ 3 पटक खुवाउनु पर्ने हुन्छ। बच्चालाई सुरुमा खानेकुरा खुवाउँदाखेरि चाहिँ सुरुमा चाहिँ 1-2 चम्चा, ठुलो चम्चाको 1-2 चम्चाबाट सुरु गरेर बिस्तारै बढाउँदै लग्नुपर्छ र साथै यसमा मासुजन्य खानेकुरामा चाहिँ अन्डा खुवाउँदाखेरि चाहिँ सुरुमा चाहिँ आधा जति भाग चाहिँ अन्डा खुवाउनु पर्ने हुन्छ भने त्यस्तै कलेजोको टुक्राहरू जसलाई उसिनेर हैन मसिनो पारेर मिलाउँदाखेरि 1-2 टुक्रा कलेजोहरूको पार्टहरू राख्न सकिन्छ भने अर्को चाहिँ मासु पनि 1-2 टुक्रा मिलाएर खुवाउँदै लग्नुपर्छ। र जसै बच्चाको उमेर बढ्दै जान्छ 9 देखि 12 महिनाको बच्चालाई चाहिँ पुरै अन्डा दिन सकिन्छ हैन, एकपटक खुवाउँदाखेरि पुरै अन्डा खुवाउन सकिन्छ र साथै कलेजोको टुक्राहरू 2-3 वटा टुक्रा त्यही पोसिलो जाउलोहरूमा लिटोहरूमा मिसाएर खुवाउन सकिन्छ। यसरी चाहिँ मात्रा बढाउँदै लगेर खुवाउनु पर्ने हुन्छ।
हो, बच्चालाई खुवाउनको लागि पशुजन्य खानेकुरा बनाउँदा उसले खान सक्ने किसिमको बनाएर बिस्तारै बिस्तारै थोरै थोरै गरेर खुवाउन सुरु गर्नुपर्छ र उमेर बढेसँगै क्रमशः मात्रा पनि बढाउँदै लैजानुपर्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा अस्पताल पोषण पुनर्स्थापना गृहका पोषण व्यवस्थापक पूजा चन्द।
6 महिना पुरा भइसके बच्चालाई चाहिँ एक चिया गिलास तैलाई चाहिँ दिनको 3 पटक चाहिँ खुवाउनु पर्ने हुन्छ, जाउलो अथवा लिटो। र त्यसैपछि 9 महिनादेखि 12 महिनाको बच्चालाई चाहिँ हामीले जसरी 6 महिनामा खुवायौँ त्यसरी नै जाउलो लिटो बनाएर एक चिया गिलासलाई चाहिँ 3 फेर बिहान, दिउँसो र बेलुका गरी खुवाउनु पर्छ र थप एक समय खाजालाई दिनु पर्छ। अब त्यसै गरी 12 महिनादेखि 24 2 वर्षभित्रको बच्चा छ भने त्यसलाई चाहिँ अब हामीले मात्रा बढाउँदै लानु पर्छ। जसरी अब पहिला हामीले एक एक चिया गिलासको बराबरीको खुवाउनु थियो भने अब हामीले 2 चिया गिलासको बराबरी खुवाउनु पर्यो। बिहान 2 चिया गिलास बराबरको खाना, त्यसपछि बेलुकालाई 2 चिया गिलास बराबरको र साथसाथै हामीले चाहिँ 2 पटक चाहिँ खाजा चाहिँ राख्नु पर्यो, किनकि अब 12 देखि 24 महिनाको बच्चा त ठुलो भइसक्यो, उसलाई चाहिँ खानाको मात्रा धेरै चाहिने भयो र यसरी चाहिँ खाजा चाहिँ राख्नु पर्ने हुन्छ।
अवश्य बच्चालाई अन्डा मासुसँगै लिटो जाउलो लगायतका अन्य खानेकुराहरू पनि हरेक दिन खुवाउनुपर्छ। बच्चाका लागि लिटो जाउलो लगायतका खानेकुरा बनाउँदा र खुवाउँदा पनि उसलाई पोषण पुग्ने गरी सबै खालका अन्न तथा गेडागुडी एवं पशुजन्य खानेकुराहरू मिलाएर बनाएर खुवाउन सकिन्छ। यो कुरालाई बच्चाका अभिभावकहरूले कतिको बुझेर व्यवहारमा लागू गर्नु भएको छ त? सुनौ सुदूरपश्चिम प्रदेश डडेलधुरा, बागमती प्रदेश रसुवा र लुम्बिनी प्रदेश दाङका केही अभिभावकका अनुभव।
मेरो नाम नर्पता सेठी, अमरगढ नगरपालिका 3, डडेलधुरा। अब हमर पालामा त केही खुवाउँदैन, नुन हाले जाउलो बनाउँदै रे। अच्याल त अब अन्डा, मासु, मासुको झोल, माछा, लेटो, गेडागुडीको झोल बनाउन, यो रायोको हरियो साग हुन्छ, के खिचडी बनायो, अन्डालाई हाल्यो त्यहाँदेखि सब निको मानेबाट खान्छ कि भन्ने अरिबर्तलाई हामीले चखाउन क्या अलिकति खान्छ। त्यसरी मेरो नाति दोस्रो बेला लगाए आज हम केही मासुको नान झोल भएले डासाको हालेको लैदिन हम त खिचडी बनाए बल्लै दिना हजुर, लेटेलै बनाउन हो। देखि अब गहुँ घोका चामल पिसाउरे तैको लेटेलै बनाउन हो। बिहान 6-7 बजेतिर खुवाउन, तै 12 बजेतिर खुवाउन। हम त खुवाया खुवाइ हुन 2 घन्टा उता 2 घन्टा खुवाइहाल्ला। उन त रोगिन हामी नन्त नान्थे क्या नो। उहीको आहार जतिसम्म ऊ खान्छ उहीलाई खान्छ निको मानिन्जेसम्म उहीलाई खुवाउन। जब ऊ यसो अक्क जसो आउँछ नि उही हम छाड्दिन।
मेरो नाम रामकृष्ण नेपाल, गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 धुन्चे। मैले चाहिँ 6 महिना पुगेपछि बच्चालाई आमाको दुधको अलावा लिटो, जसमा चाहिँ भटमास, बोडी, त्यसपछि आएर करु, मकै, चामल, चना, केराउ सबै मिसाएर भुटेर त्यसलाई पिसेर लिटो बनाएर खुवाइयो। यसको अलावा हरियो सागपात, गाजर, मुङको दाल, गेडागुडी सबै सिठी लगाएर जाउलो बनाएर जाउलो पनि खुवाउने गरियो। आमाको दुध खुवाउँदाखेरि थोरै भने पनि खान्छ। आमाको दुधको अलावा बच्चालाई चाहिँ दिनको 4 पटक, बिहान खाना खाने टाइममा, दिउँसो र बेलुका 4 टाइम चाहिँ खुवाइन्छ।
मै पार्वती चौधरी, घर गढवा गाउँपालिका वडा नम्बर 6 गढवा। 6 महिना से आगे दाइक दूध सेकिल पूरा हुइट। जब उनके 6 महिना पूरा हुइटे उनके शारीरिक मानसिक वृद्धि फेन हुइट। ओकर ओर से उन्हें स्वस्थ राख्टन र वृद्धि सँगसँगै लैजाक्टन थप खाना खुवाइ पर्न जरुरी रहत। थप अतिरिक्त में जाउलो हुइल, लिटो हुइल। अब जाउलो बनाइबेर त अब सागसब्जी गेडागुडी सक्कु मिलाके बनैना। लिटो फेन अपन घर में हामीले अपने ही बनाइ सकठी। दिन में बच्चा ने 5 पटक ते खवाइन जरुरी रहत। जस्तै घर में पैना गेडागुडी मजा से भुटना, भुटके सफा से कह के वही पीस के सक्कु मात्रा में मिला के लिटो बना के खुवाइना।
हो, 6 महिना उमेर पूरा भएको बच्चालाई यसरी अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र मासु अन्डा जस्ता खानेकुराहरू हरेक दिन मिलाएर खुवाउनाले बच्चाको दिमाग तेजिलो हुन्छ, ऊ स्वस्थ र फुर्तिलो हुन्छ। लुम्बिनी प्रदेश पाल्पा प्रभास स्थित लुम्बिनी मेडिकल कलेज सामुदायिक चिकित्सा विभागका उपप्राध्यापक डाक्टर समता नेपाल।
थप खानामा हामीले चाहिँ अन्डा मासु चाहिँ थप्नै पर्ने हुन्छ, किनभने अन्डा मासु भनेको त्यसमा चाहिँ प्रोटिन एकदमै धेरै हुने खानेकुराहरू हुन्। प्रोटिन भनेको चाहिँ शारीरिक विकास तथा मानसिक विकासमा एकदमै धेरै शक्ति प्रदान गर्ने खानेकुरा भएकोले हामीले चाहिँ अन्डा मासुहरूलाई चाहिँ खानेकुरामा मिसायौं भने उनीहरूको वृद्धि विकास एकदमै राम्रोसँग, जस्तै शारीरिक रूपमा पनि वृद्धि हुन्छ, मानसिक रूपमा पनि वृद्धि हुन्छ र बच्चाहरू चाहिँ छिटो बढ्दै जाने। जस्तै 6 महिनादेखि 2 वर्षसम्म बच्चाहरूको शारीरिक मानसिक विकास चाहिँ एकदमै तीव्र गतिमा, त्यसले गर्दा चाहिँ उसको जीवनभरि नै ऊ स्वस्थ हुन्छ कि हुँदैन, उसलाई पछि रोग लाग्ने हुन्छ कि, ऊ कसरी आफू स्वस्थ भएर अगाडि बढ्न सक्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। जस्तै बच्चाहरूको पेट पनि त सानो हुन्छ, भर्खरै दुध खाइरहेको हुन्छ। अब हामीले के सोच्नु पर्यो भने हामीले राम्रो खानेकुरा दिएर जुन एउटा एउटा गाँसमा महत्व छ के, 6 महिना भएको बच्चाहरू एक गाँस खुवाउँदा पनि हामीले त्यसमा चाहिँ हामीले कति सन्तुलित आहार दिएका छौँ त, त्यही हुनाले चाहिँ हामीले हरेक गाँसमा चाहिँ उसलाई चाहिँ पोषणयुक्त बनाउन हामीले चाहिँ माछा मासु अन्डा थपेर खुवायौँ भने बच्चाहरूको वृद्धि विकासमा चाहिँ निकै नै राम्रो हुन्छ।
बच्चाको उमेर 6 महिना पूरा भएपछि उसलाई आमाको दुधसँगै थप खाना खुवाउन सुरु गर्नुपर्छ। त्यसमा अन्डा मासु लगायतका पशुजन्य खानेकुराहरू पनि समावेश गर्न जरुरी छ भनिरहँदा कतिपय बच्चाहरूका अभिभावकहरूलाई अन्डा मासु बच्चाले पचाउन सक्दैन वा अन्डा मासु खुवाउँदा कब्जियत हुन्छ भन्ने भ्रम पनि छ। तर अन्डा मासु खुवाउँदा कब्जियत हुन्छ भन्ने कुरा गलत हो। बच्चाले खान सक्ने गरी बनाएर उनीहरूलाई चाहिने मात्रामा थोरै थोरै गरेर अन्डा मासु खुवाउँदा बच्चाले मज्जाले खाने र उनीहरूले पचाउने पनि गर्छन् भन्नुहुन्छ गण्डकी प्रदेश बागलुङ नगरपालिकाका स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट लक्ष्मण ढकाल।
यो चाहिँ सोचाइमा निर्भर गर्ने कुरा हो। तपाईँले कसरी सोच्नुहुन्छ भन्ने कुरा हो। हाम्रो चेतनामा जबसम्म परिवर्तन ल्याउन सकिँदैन यो कुरा चाहिँ भइराखेको हुन्छ। वैज्ञानिक रूपमा हेर्दाखेरि कुनै त्यस्तो कारण छैन कि पखाला लाग्नुपर्ने, कुनैलाई कब्जियत हुनुपर्ने, जन्डिस हुनुपर्ने, कुनै पनि कारण देख्दिनँ मैले यिनमा। त्यस्तो कुनै तात्यता छैन। त्यो भएर ढुक्क भएर निर्धक्क साथ आफ्नो बच्चाहरूलाई चाहिँ खुवाउने नै हो।
हो, बच्चालाई खुवाउन त्यति सजिलो छैन, तर उसलाई स्वाद फेरि फेरि उसले खान सक्ने गरी नरम खानेकुरा बनाएर फकाएर फुलाएर डुलाएर परिवारका सदस्यहरूले आलो पालो गरेर खानेकुरा खुवाएमा बच्चाले मज्जाले खान्छ। लुम्बिनी प्रदेश रूपन्देही रोहिणी गाउँपालिका धकधही प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत विष्णु विश्वकर्मा।
बच्चा खाना मीठ मान के खाए ओकरे खातिर खियावे खातिर हमके का करल, जैसे कि अब आदमियन के बढ़ाने आदमियन के, लेकिन एक खाना अगर रोज रोज खियावल जाए, एक खाना दिन भर में 3 बार खियावल जाए तो नहीं खाए के मन करल, उनके स्वाद घट जाला। यही मारे अगर ओमहा हमन के 4 दाई दिन भर में खियावल जाए तो 4 मेर के खियावल जाए एक बात।
और दूसर बात रोज रोज फर्क है कि आज भिन्नै के अगर अंडा खियावल गेल त दोपहर के जाउलो उलो कुछ खियावल जाए, फिर संझा के गोश्त करेजी खियावल जाए, ऐसा कइल जाए। बिहान अगर भिन्नै के करेजी से शुरू कइल जाए अथवा जाउलो से शुरू कइल जाए, ऐसा कइल जाए। प्लस वहाँ हमन के नून वाला मात्रा जौन बा ओके मिलावल जाए का काहे से एकदम अलोन रही, नून नहीं रही तबो नहीं खाए के मानी बच्चा, ज़्यादा रही तबो नहीं खाए के मानी। ओके ठीक के करना खैले के बाद एकरे बाद दूसर बात औरो खात बात है ओके भुलवा खियावल जाए, डेरवा के नहीं। अब केहू संगरी लइका बा, केहू आदमी बा, अब तो नहीं खाबा बाबू तब भैया के दे दे, फलाने के दे दे, उन खा लिए तब तोहार पेट भूखे रह गई के भुलवा के कोशिश कइल जाए।
हो, बच्चाको स्वास्थ्यको निम्ति उसको पोसिलो खानपानमा ध्यान दिनु र समय दिनु परिवारका हरेक सदस्यको जिम्मेवारी हो। त्यसैले परिवारका सदस्यले कोरोना भाइरसको जस्तो महामारीको अवस्थामा होस् वा सामान्य अवस्थामा होस्, जस्तो सुकै परिस्थितिमा पनि बच्चालाई पोसिलो खानेकुरा खुवाउन प्राथमिकतामा राख्नुपर्दछ। त्यसको लागि घरमै कुखुरा पालेर अन्डा र मासुको व्यवस्था गर्न सकिन्छ। बागमती प्रदेश सिन्धुपाल्चोक सुआहारा परियोजनाका पोषण तथा स्वास्थ्य अधिकृत बिरफ प्रधान।
अहिलेको अवस्थामा बजारमा होइन, अब यसलाई चाहिँ सहजीकरण गर्न के गर्न सक्छौँ भन्दाखेरि हामीले अर्धबन्दुस खोर बनाएर घरैमा 4-5 वटा कुखुरालाई पनि होइन पाल्न सक्छौँ। थोरै लगानीमा चाहिँ त्यसरी हामीले व्यवस्था चाहिँ गर्न सक्छौँ।
कार्यक्रम भन्छिन आमाको 174औं भागमा आज हामीले 6 देखि 23 महिना उमेरको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका विषयमा नाटक श्रृङ्खला र 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा अन्डा मासु मिसाएर के कसरी मात्रा र तरिका मिलाएर खुवाउन सकिन्छ भन्ने विषयमा छलफल सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रममा अब भने गएको बिहिबार अर्थात् नोभेम्बर 25 देखि आगामी डिसेम्बर 10 तारिकसम्म महिलामाथि हुने हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको सन्दर्भमा यो एउटा सचेतनामूलक सन्देश सुनौ।
खाऊ बाबु खाऊ खाऊ बाबु खाऊ।
ए दुध खुवाउँदैछौ?
अँ, त्यहाँ तरकारी उम्लियो होला हेर्नु त।
म हतार छ, म त निस्केँ ल।
अनि खाना त।
बच्चा श्रीमतीको मात्र होइन, श्रीमानले गर्ने माया र कामको सहयोगले बच्चाको स्वास्थ्यमा धेरै फाइदा गर्छ।
महिला हिंसा विरुद्धको 16 दिने अभियानमा भन्छिन आमाको साथ।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्ते, म कैलालीको धनगढीबाट म धर्मडा कार्की बोल्दैछु। मलाई यो भन्छिन आमा कार्यक्रम असाध्यै नै मनपर्छ। यसले प्राय जसो महिलालाई बढीभन्दा बढी ज्ञान गुणका कुराहरू सिकाउने अवसर प्रदान गरेको छ, जस्तै गर्भवती अवस्थाको बारेमा, सुत्केरी अवस्थाको बारेमा र अरू थुप्रै जान्नुपर्ने कुराहरूलाई ध्यानाकर्षण गरेर यो कार्यक्रम बनाउनु भएकोमा हजुरहरूप्रति धेरै नै आभारी छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ।
आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।